ज्वाइँ, आमामामा, कस्तो डर लाग्यो।
च्याप्प समाउनु न मम्मी, च्याप्प।
नाइ, म त ज्वाइँ यस्तो नगुडाउनु न, मलाई उल्टी आइसक्यो। म त जुत्ता हेर, जुत्ता झन्डै खस्यो मेरो।
च्याप्प समाउनु, च्याप्प।
च्याप्प समाउनु कसरी?
अँ।
तामानी कान्छी, तिमीलाई डर लागेन?
ला, मलाई त कति मजा आयो, त्यहाँ चरिरहँ जस्तो भइरहेछ।
जाऊ
हो र? नै नै ज्वाइँ, म त बरु हिँडेर जान्छु। यहाँ पानी पनि पोख्यो सबै।
जाऊ
होइन ज्वाइँ, होइन, म होस् झर्छु। कसरी झर्ने? कताबाट झर्ने? अप्ठ्यारो लाग्यो मलाई त। कसरी चढ्ने? सानो ज्वाइँ, समाउनु न मलाई, यहाँ डर लागिसक्यो, छिटो।
नडराउनु, केही हुँदैन।
यहाँ कस्तो डर लाग्यो मलाई त। यहाँ झोलै गयो।
मम्मी, नउठ्नु के, नउठ्नु, आइपुग्नु लाग्यो।
ए झोला हेर,
नडराउनु, नडराउनु।
नडराउनु के, बस्नु के, केही हुँदैन के।
तिमीलाई डर लागेन?
मलाई त कति मजा आइरहेछ,
हेर, पानी सानी सबै पोख्यो यहाँ।
बस्नु बस्नु, आइपुग्नु लाग्यो के।
नडराउनु,
ज्वाइँ, मेरो त कसरी उत्रिनु?
नउठ्नु के, बस्नु बस्नु, केही हुँदैन के, केही हुँदैन, बस्नु।
कस्तो नचलाउनु न ज्वाइँ, मलाई चप्पलै झऱ्यो।
नडराउनु के, केही हुँदैन क्या मम्मी।
केही हुँदैन।
झोलाको झरिहाल्यो नि, हेर, स्याउ केरा हालिदिएको थियो मेरो अङ्गीले, पातपुत भयो।
केही भएको छैन क्या मम्मी, त्यो झोलामै छ क्या।
अब कसरी टिप्नु यो?
नाच्नु के, नाच्नु।
आइया, पोल्यो पनि यहाँ त कस्तो पोल्दो रहेछ।
त्यहाँ नटिप्नु, तातो हुन्छ क्या मम्मी, तातो हुन्छ।
एरियामा जताएर ल्याएको हो कि क्या हो यो? कस्तो पोल्यो यहाँ।
त्यहाँ टिप्नु, तातो हुन्छ क्या।
झोला तानिदिनु नै ज्वाइँ यहाँ।
अन्त त्यहाँ राख्नु, काखमा राख्नु न, काख।
केही हुँदैन,
च्याप्प समाउनु अब, च्याप्प समाउनु,
च्याप्प समाउने।
जुत्ता झर्ला नि त्यहाँ।
नडराउनु क्या, नडराउनु।
ल ल, अब चाहिँ डराउनु। अबे डर लाग्यो ज्वाइँ, मलाई डर लाग्यो।
केही हुँदैन क्या मम्मी, बस्नु क्या, बस्नु, केही हुँदैन क्या।
च्याप्प च्याप्प समाउनु न, च्याप्प समाउनु मम्मी,
च्याप्प समाउनु, नबस्नु क्या,
कस्तो डर लाग्यो मलाई। होस् ज्वाइँ, म त झर्छु, म झर्छु, झर्छु, मलाई डर लाग्यो के।
बस्नु क्या, बस्नु, केही हुँदैन। बस्नु के, बस्नु बस्नु,
च्याप्प समाउनु न।
केही हुँदैन क्या मम्मी, बस्नु
कहाँ समाउनु? ल म यहाँ समाउँछु ल।
बस्नु क्या मम्मी। तपाईँ नाच्नु, आइपुग्नु लाग्यो क्या, यही हो के, यहीँ हो क्या, अब आइपुग्नु लाग्यो।
कस्तो डर लाग्यो। होस् होस्, म हिँडेर जान्छु, हिँडेर। ओह्रालिदिनु न मलाई, ओह्रालिदिनु।
बस्नु क्या मम्मी, बस्नु।
डर लाग्यो कि ज्वाइँ, नदौडाउनु न।
टिप्नु सबै ओर्लेर झार्ने त
आमामामा, छिटो ज्वाइँ, छिटो भने कस्तो नचलाउनु न, कहाँ समाउनु?
नओर्लिनु, उहाँले झार्नुहुन्छ क्या। झार्नुहुन्छ क्या।
खोइ ज्वाइँ, हजुर नसमाउनु, म समाउँछु।
तपाईँ नाच्नु बस्नु, उहाँले झार्नुहुन्छ। तपाईँ नाच्नु क्या,
नसमाउनु न, म समाउँछु यहाँ।
त्यहाँ बिस्तारै बिस्तारै झार्नु उहाँले।
कहाँ समाउनु?
आउनु, बिस्तारै बिस्तारै झर्नुहोस् है, नडराउनुहोस्।
ए यस्तो यत्रो यत्रो साइकलमा म चढ्दिनँ, तिमीलाई डर लागेन?
यहाँ कहाँ कस्तो मजा आइरहेको थियो, तपाईँले गर्दा हेर्नु न मलाई
चप्पल लाउनु मम्मी,
म जान्छु।
कस्तो कस्तो हावा आइरहेको थियो, सरर।
जानु, यस्तो साइकलमा म हिँडेरै जान्छु। जानु ज्वाइँ, जानु।
जाउँ हामी।
ए, बरु यो समाएको भए चाहिँ उहिले समाएको भए सजिलो हुन्थ्यो होला।
बस्नु क्या मम्मी।
कताबाट जाने अब फेरि? ए यस्तो यत्रो यत्रो साइकलमा म चढ्दिनँ भनेको त हो नि। ए कहाँ चढ्न हिँडेको, हिँडेर जाने ज्वाइँ। यो साइकल यता राख्नु।
मम्मी डराउनुहुन्छ त्यत्तिकै, म लगिदिइहाल्छु नि यहाँ क्या।
आ ज्वाइँ, यस्तो साइकलमा नचढाउनु है मेरो गङ्गेलाई, कहिले चढेकी थिइनँ, कति डराउने। म अलिकति नडराउने मान्छे नै यस्तो डर लाग्यो।
ल ल हुन्छ हुन्छ, हुन्छ, म हिँडेर पुऱ्याइदिन्छु तपाईँलाई।
हिँडेर कताबाट जाने हो?
ऊ यताबाट हिँड्नु।
ए यस्तो सफा बाटोमा टुई टुई नआएर हामीले उकालो ओह्रालो कति हिँड्छौँ। म त एक भारी घाँस बोकेर एक घन्टाको बाटो उकालो हिँड्थेँ।
तपाईँ डराउनु भयो क्या मम्मी, केही हुँदैन क्या।
आ यो ठाडो लगाउनेमा त चढ्दिनँ म त। तिम्रै झोला होइन बिर्सेल्यौ। आफ्नो गङ्गेले हालेको स्याउ केरा सबै फतक फुतुक भयो।
ल हिँड्नु, ल म पुऱ्याइदिन्छु।
कता हो त्यो? यो साइकल हराउँदैन नि फेरि सम्झिने मार्नु नि हराउँदैन।
हराउँदैन यहाँ।
ओइ भाइ, मान्छे हिँड्दा हिँड्दा किन गाडी चलाएको? म हिँड्दै छुइनँ यहाँ बाटोमा। गाडी नचलाउनु थियो, फर्केर उतै लानु। म आउँदैछु, सरर गाडी ल्याएको छ। यस्तो बस्ता मेरो घरतिर त कति पाउँछ कति, मेरो गङ्गेको घर कतिवटा छ यहाँ। म त्यो ठुलो साइकलमा जहिले ल्याइदिएको मलाई। म आउँदैछु, ल्याएको छ, ल्याएको छ गाडी। कता गयो ज्वाइँहरू फेरि? भाइ, मेरो ज्वाइँहरू यहाँ देख्नु भएन? ज्वाइँ चिन्नुहुन्न?
चिनिनँ नि त म।
ए मेरो ज्वाइँ त्यो मेरो गङ्गेको बुढो र अनि कान्छो ज्वाइँ हुनुहुन्छ के। उयो मान्छेले के यत्रो बस ल्याएर रोकिदियो, अनि ठ्याक्क यो मान्छेलाई त
देखेन देखेन।
देख्नु भएन
कहाँ गयो खै, कहाँ पुग्यो?
मेरो गङ्गेको बुढो के?
ए ल ल ल,
एकैछिनले गर्दा मलाई त यही मान्छेसँग रिस उठिरहेछ।
आउनु त अनि फोन गर है घरमा।
हेर चारैतिर गाडी गाडी आयो, कहाँ गयो होला नै आठे, एकैछिनमा फुत्त निक्लेर गइरहेथे, कता गएछ नि? यत्रो भिड आएर यो मान्छे किन बसेको रहेछ? मेरो ज्वाइँहरू देख्नु भयो नि तपाईँहरूले?
देखेको छैन हामीले।
कस्तो नदेखेको, अहिले भर्खर तिनजना लहरा हिँडेको छन्।
अब नदेखेन त के भन्नु त अब?
किन बसेको यसरी?
यसरी बेर बस्यो नि।
ए सोही सोही नहिँडेर आठे। के भयो यत्रो लट्ठी टेकेर बसेको छौ त? पुलिस हो तिमी? ए भाइ, मेरो ज्वाइँहरू अहिले भर्खर गएको थिए नि, देखेनौ?
खोइ तपाईँको ज्वाइँ देखिनँ त, को कति हो नि, कहाँबाट देख्नु?
आ कस्तो कुरा गरेको, मेरो गङ्गे छोरी हो के, यहाँ हेडमास्टरको छोराले बिहे गरेछ जेठोले, कान्छो ज्वाइँ जेठो ज्वाइँ, अनि मेरो त्यो तामाङनी कान्छी गाउँबाट साथी लिएर आएँ गङ्गेको घरमा।
थाहा भएन, थाहा भएन, थाहा भएन
सरर आउँदै थियो, यत्रो साइकल छ मेरो ज्वाइँको, दुईटा साइकलमा आएको है, त्यहाँ बसेको थियो।
खोइ हामीले देखेन।
मलाई डर लागेर भाइ ठाकुर यस्तो भएको थिएन, अनि म होस् हिँडेर जान्छु भनेको, ज्वाइँहरू लुतुतुतु कता बस्यो कता। एउटा लम्बर छ है यहाँ, कता गएछ त्यसका बाउको यो लम्बरमा ए च्याप्थ्यो कि क्या हो यो लम्बरमा? पुलिस भाइ लु यति काम गरिदेऊ, फोन गरिदेऊ त। कस्तो नचिनेको पुलिस भएर नि, मेरो दिदीको छोरो काइलो ज्वाइँ चाहिँ पुलिसमै हो नि, चिनेको छ?
ए ठिक छ, ठिक छ।
ए त्यसै भनिदिएका होला नि त्यसै। ल अनि कहाँ बस्छन् त त्यहाँ थाहा छ त?
कहाँ हिँड्नु भएको तपाईँ?
ल गङ्गेले चिन्नु भएको छैन?
यो चप्पल लाउनु खुट्टामा।
आ कस्तो त्यो साइकलमा अप्ठ्यारो भएर पुलिस भाइ ठाकुर लाउँ कि होइन, गाडीमा चढेपछि लाउँछु।
कहाँ जानुभएको?
ए चट्टै छोडेर कहाँ हिँडेको नानीको,
हामी त त्यत्रो खोज्या खोज्या हामी त हरायो भनेर तपाईँलाई खोजिरहेको त।
त्यत्रो बस ल्याएर अगाडि रोक्थ्यो बिचरा। यो पुलिस भाइले कति सहयोग गरेको मलाई, फोन गर्दिनँ लागेको थिएँ, अब त ल्याउँछु। यो पुलिसहरू पनि साह्रै राम्रा हुँदो रहेछन् है।
अनि हाम्रो पछि पछि आउनु पर्दैन त तपाईँ,
आएको नि यत्रो गाडी ल्याएर सर्लक्क रोक्दियो नि, कहाँ आउनु नागेर।
कि बोलाउनु पर्छ?
हजुरहरू अगाडि लुइ लुइ हिँड्छ, यत्रो गाडी ल्याएर सर्लक्क राखिदियो। त्यो कहीँ नभएको रहेछ क्या, त्यो ड्राइभर पनि रिसले आँखा पनि देखेन, धुमधान गर्ने बिचरा। यो पुलिसहरू चाहिँ साह्रै असाल हुँदो रहेछ नै गाडी। आमा चप्पल लाऊ भन्नुहुन्छ, फोन गरिदिन्छु भन्नुहुन्छ, अनि खस्यो फेरि फोन नम्बर पनि यहाँ। यो ज्वाइँको हो कि कसको हो लेखेकै रहेन चाहिँ, यो त फाल्दैन हुन्छ होला होइन पुलिस भाइ? ल यति चाहिँ बोक्छु म।
हामी त तपाईँ पछि पछि आयो होला भनेर अघि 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 गएको त हामी त।
लु जाउँ जाउँ त्यहाँ भाइ, कहिलेकाहीँ हाम्रो गाउँतिर पनि तपाईँ यसो घुम्न आउनुभयो भने आउनु है मेरो घर नि,
ल जाउँ, हिँड्नु अब। अब त सँगसँगै हिँड्नु, हामी सँगसँगै। फेरि छुट्ला, फेरि लाउनु ल, समाउनु पर्यो।
समारेर जान्छु म त। अनि पुलिस भाइले भनेर चाहिँ मान्नुपर्छ, पुलिसहरूले भनेको त जुत्ता लाउँछु।
चप्पल लाउनु फेरि हराउला, हामीसँगै हिँड्नु।
पुलिस भाइ यो नि मेरै छोरीले किनिदिएको के यो।
ल लाउनु, ल लाउनु, ल
ल ल धन्यवाद है पुलिस भाइ, कति माया लाग्यो बिचरा है, कति धर्माकी के धर्माकी पुलिसहरू पर।
हामीसँग हिँड्नुपर्छ। ल जानुहोस्। आउनु आउनु आउनु।
विनिता अनि बाबु कस्तो लाग्यो त घर?
एकदम राम्रो छ, भेरी नाइस। सोचे भन्दा पनि एकदम राम्रो।
है भित्र देखिहाल्यो, दुईवटा गाडी पार्किङ हुन्छ, दुई चारवटा बाइक राख्नु पुग्छ।
अनि हजुरले त 3 तला भन्नुभएको थियो, यो त 5 तला जस्तो छ त।
हेर्न त तिनै तलाको एरिया हो, अनि मम्मीले लगेर त्यो तिन तलाको देखाएको, उसले पनि मन पराएको थियो क्या। फेरि यसो विचार गरेँ, तिन तलाले फेरि यसो नपुग्दा जस्तो पनि लाग्यो, अनि त्यो फेरि अलिक भित्र पनि परेको थियो क्या। अनि त्यहाँबाट चाहिँ यस्तो कान्छो भाइको बिहा गर्नु पनि बाँकी छ, एक फ्ल्याट त तिनीहरूको परिवारलाई पनि चाहियो, अनि हाम्रो बुढो परिवार फ्ल्याट चाहियो।
एक फ्ल्याट फेरि किचन चाहियो, यसो पाहुना पासको लागि चाहियो भन्ने हिसाबले यो हेरेको कस्तो लाग्यो?
ठिक छ नि बुवा, एकदम राम्रो छ घर। हामीलाई त हाम्रो परिवारलाई त ठुलो पनि हुने भयो है।
मलाई त एकदम राम्रो लाग्यो। कान्छा कस्तो लाग्यो?
ए सोचेको भन्दा राम्रो छ नि, एकदम भेरी नाइस, बिग हाउस होइन, ठुलो पनि छ हाम्रो परिवारलाई होइन।
मेरो त घाँटी नै दुख्यो भने हेर्दा हेर्दा।
म घाँटी दुख्यो भन्नुहुन्छ, झन् त्यो जाँदाखेरि त तपाईँलाई त रिङ्गटै लाग्ला नि,
खुसीले होला मम्मी।
म त खै यो बुढी मान्छे यति माथि चढ्न सक्छु होला र?
सकिहालिन्छ नि।
अहिले तिमीले यहाँबाट हेर्दा घाँटी दुख्यो भन्छौ, अब माथि गएर सिरानको कौसीमा माथि र तलमा गएर बस्ने क्या, दुख्दैन क्या घाँटी?
है,
माथिबाट त सब देखिन्छ होला है बुवा।
पुरै देखिन्छ नि, मैले अघि नै भनिनँ।
ल जाउँ त ल।
ल हेर कस्तो लाग्यो?
ठिक ठिकै लाग्यो।
ठिक ठिकै लाग्यो। मन परेन क्या हो?
ठिकै
ठिक ठिकै। घर होइन घर, यो त तीर्थयात्रा हो। देख्यौ हिमाल हेर, त्यहाँ चाहिँ नि दोर्जे लाक्पा हिमाल, यता हेर्नु यो लाङटाङ हिमाल, त्यो चाहिँ नि गणेश हिमाल, त्यो लास्टमा हेर्नु त मनासलु हिमाल। त्यसलाई हाम्रो बाबुबाजेको पालामा के भन्थे थाहा छ? पाथीमाना पनि भन्थे। एउटा सानो छ नि, एउटा अलिक ठुलो छ। अहिले चाहिँ त्यसलाई मनासलु हिमाल भन्छ। अनि पान्तले मन्दिर हेर्नु त्यहाँ, यी नजिकै हो, नजिकै देख्यौ?
ए नजिक पो रहेछ त।
यहाँबाट जम्मा 5 मिनट बिहान बिहान तिमी त्यहाँको पूजा गर्न जानु पाउँछौ। कस्तो लाग्यो?
राम्रै लाग्यो मन्दिर देख्दा त।
मन्दिर देख्दा होइन मम्मी, सबै कुरा राम्रो रहेछ नि यहाँ त। बुवाको हेराइ नै राम्रो है। बुवाले त जे पनि
सबै देखिने रहेछ नि मम्मी यहाँ।
सबैभन्दा अग्लो ठाउँमा घर छ हाम्रो, सबै सहरहरू देख्न सकिन्छ आफ्नै घरबाट। बुझ्यौ नि कुरा?
कति रमाइलो रहेछ नि बुवा यहाँ त है। हामी त कुनामै बसेर छौँ नि अहिलेसम्म त
अनि
उहाँभन्दा त कति रमाइलो बुवा, कति रमाइलो नि यहाँ त।
है।
बल्ल सहरमा बसे जस्तै लाग्यो मलाई त यहाँ आएपछि नि। है, कस्तो रमाइलो रहेछ।
कति रमाइलो।
बल्ल यिनीहरूले मन परे जस्तो छ है बाबु।
मन परिहाल्छ नि बुवा, यस्तो राम्रो ठाउँ छ, कति रमाइलो छ। अनि
फुल हेर न, फुल फुल।
हेर केटाहरूले पटक्कै घर सफा गर्दैनन्, लौका सौका सबै मरेछ। हेर 6-7 दिनमै हेर यो लौका त छिप्पिएछ पनि, हेर कस्तो कटक्कै छिप्पिहालेछ नि। हेर तामाङमा चाहिँ एउटा यो लट्ठी भेटेर यसो सारा पारा आइ सुते होलान् केटाहरू। अब सबै बुढा त झन् साँझ नपर्दै भक्लाक्कै सुत्छन्, केटाहरू पटक्कै काम गर्दैनन्, घर फोहोर राखेर सुतिसक्यो होला नि। यति बेला कति निन्द्रा पुर्याइसके हेर। यो माक्सा यतै फालेको छ, मोजा यतै फालेको छ, केही गर्दैन। छोरा मान्छेहरू त कामै नलाग्ने, हेर जुत्ता पल्टाएर राखेको छ। के गर्नु र, म त सुते होलान्, कति निन्द्रा पुर्याइसके यति बेला, भाते निन्द्रा पनि पऱ्यो होलान्। सूर्य बाउ त झन् साँझ नपरी सुत्छन्। यति एउटा लट्ठीले सहारा दिएर यतै राख्नु, अलि उता बसाइ यहाँ राख्नु पर्यो लट्ठी। बाटोमा त्यहाँ बारमा भेटेर तानेर ल्याइ सराप्छन् होला मान्छेले नि। सूर्य, ओ सूर्य, सूर्य, साँझमा सुतेर मुन्टिन्छ है यो त, बाउची पनि सुते होलान्।
हजुर।
ओ ढोका खोल।
ए को आयो भने त यहाँ आमा पो आइछि। यति ढिला राति किन हौ? ल ल ल, यति राति आइछौ नि, कति ढिला गरे कि हौ?
त्यही त, गाडी बिग्रेर आमालाई कति हैरान भएको छ भन्नु बुझ्नु छैन। के राख्यो यहाँ ढोका पनि राम्ररी खोलेन।
कस्तो नबुझ्ने है।
पतर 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 बोलेर ढिला गरे होला आउनलाई।
कस्तो नकराइ नकराइ आउन पाएको छैन, कराउँछ। हेर घर भद्र गोल राखेको छ, काम साम छैन। कोदो मकै, कोदो कहिले कुटिस?
भ्याएकै छैन हौ मैले त काम गर्दा गर्दा। तिमी कहाँ हो कहाँ हो?
यहाँ अस्तिको कोदो रहेछ।
बाउले भात पकाउँदैनन्?
आफैले गर्नुपर्छ सबै काम।
बाउलाई अराउनु जान्नु पर्यो नि, पकाइनास् होला बेलामा। अनि बिहानै उठेर चिया खान्थे बाउले। मरे
बिहानै दिएको छ हो।
खोइ दाची पनि सुत्यो होला। ढोका लगाइदिनु, हाम्रो यो ढोका यता कोदो मकै राखेको छ के, लगाइदेऊ लगाइदेऊ। बस्छ सजिलोसँगले, कता बस्छौ?
त्यहाँ के अरे अप्ठ्यारो बसेकी हौ? ल यता आऊ, यहाँ बस्छ सजिलोसँग।
ए कान्छे आऊ, यहाँ यो झोला पनि बोकिसक्नु छैन। यहाँ हेर कस्तो राम्रो झोला किनिदिने।
आमामा गङ्गे दिलले किन्दा कि हौ?
अनि
कति राम्रो झोला हो, पत्र पत्र करायो होला नि के अरे, अनि किन्ने दिलले मलाई थाहा छैन र
ए किनिदिन्छु फेरि। हेर नि एउटा लुरे कराउँछ, झोला किन्दे भनी होला नि कति न।
भन्ने खालके हो, पत्र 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 कराइरहन्छ के अरे।
नकराइ के त नकरा।
अनि तामाङ काकी के छ तिम्रो खबर?
ए एकदम एकदम राम्रो, रमाइलो भयो, एकदम घुमेर।
कस्तो लाग्यो त नि सहर?
आमा कति राम्रो ठाउँ रहेछ।
हो अनि आमा कस्तो लाग्यो त नि दिदी घर के छ? दिदी उहाँ भिनाजु सासु ससुरालाई सबैलाई सन्चै सकेर होइन?
उनीहरूको के कुरा गर्नु, अहिले फेरि त्यो नयाँ घर किनिरहेछन् उता भक्तपुरमा, यत्रो दरबार जत्रो।
म नि जानुपर्छ
तर देख्न त देखिनँ, भनेकै सुनेकै है। हामीले वर्षा भनेर खुरुन्धार गरेको थिएँ, बसिनँ। यहाँ तिमीहरू केही काम गर्दैनौ, लर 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 हिँडिस् होला दिनभरि, घर फोहोर यस्तो।
अनि कतिखेर हिँड्यो र बिहान?
हिँड्ने त भुइँ उज्यालो खस्दाखेरि हिँडेको नि, त्यो साइकलमा ल्याइदिएको त्यो डर लागेर भुतुक्कैमा त गाडीमा।
अरे साइकल हो र मोटरसाइकल भने होला, साइकल भनी फेरि भन्न पनि आउन्न क्या एउटा।
तँलाई आउँछ नि, तँलाई भइहाल्यो नि।
अनि पत्र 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 बिहानभरि बोलेर बस्यो होला, ढिला हिँड्यो होला, फर्स्ट ट्रिपमा आएको भए त आउँथ्यो के अरे नि छिटै।
अँ कान्छो ज्वाइँले टिकास ल्याएको थियो बिहानैको भनेर जुरुक्क उठेर हेरेको, चिया खाएर जानु आमा, चिया खाएर जानु भन्दै थिएँ गङ्गेले, खान्न छोरी छाद आउँछ भनेर गरे, नभन्दै यस्तो गाह्रो भन बाबा, छात्ता छात्ता लक्खा तरन भएर घरमा आएको छु आमा, अस्ता खोजी छैन, अझ पत्तर पत्तर बोलेको भन्छ।
अरे फोकटा निन्द्रा बिगारेर राति हुँदो बिहानै हिँडेर चाँडै आइन्थ्यो के अरे नि आफ्नो घर।
अनि बाटोमा आउँदाखेरि त्यो पाङ्रा के गाडीको पड्क्यो अरे, अनिखेर फेरि अर्को हाल्नुपर्छ भनेर घुमाएको घुम्मै घुमा घुमाइ गर्छ केले हो, यत्रो गलले ठोकेको छ ठोकेको छ। अनि बल्ल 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 बनाएर आयो है। यिनलाई त त्यो साइकलमा नि के अरे तैँले के भनिस् अघि, त्यसमा कस्तो मजा आयो, सरारा चिसो टाउकै सेलायो भन्छन् भने।
टाउकै सेलायो नि।
भिनाजुको मोटरसाइकल हो,
भिनाजुको पनि रहेछ, अर्को देवरजीको पनि रहेछ, गाडी पनि रहेछ। अहिले त्यहाँ गाडी अटेन भनेर अर्को घर किनेको, गाडी राख्ने, घरमै गाडी राख्ने घर किनेको छन्।
म नि जाने हो दिदी घर।
जानुपर्छ त्यो धान चामलहरू यताउता मिला, अनि चिउरा नि अलिकति कुट्नुपर्छ। त्यो लोकल चामल सामल मन पराउँछन् के त्यहाँ जाउलो खानलाई। त्यो
लोकल चामल र चिउरा बोकेर जान्छ दिदीलाई कोसेली।
जालास जालास अस्ति जेठो गयो, अब यसपालि आफै गएँ, अर्कोचोटि जाँदा तँलाई लिएर जाउँला। अनि बाउची कहाँ गए, सुतिसके?
बाबु त अघि नै सुतेका हुन्, बाबु दाजु दुइटै दुवैजना सुतिसक्नुभयो।
कति छिटो सुत्छन् है फेरि। मेरो घडीले कति बज्यो, ब्याट्री सकेछ बाटोमा आउँदा आउँदै।
ब्याट्री हालिदिनु लाउनु पर्थ्यो नि त भिनाजुलाई भन्नु।
मै सकेको भए त लाउँथेँ नि, घरमा आउँदाखेरि यसो बाटोमा कति बज्यो भन्दा हेर्दा त ब्याट्री सकेर बन्द भएछ यहाँ। अनि के खाएर सुत्यौ?
गुन्द्रुक पकाएको थियो, अनि कोदाको ढिँडो पकाएको थियो, तिलको अचार बनाएको थियो, त्यही खाएर सुतेको हामीले। अनि तिमीले खायो त नि?
आ छाद्दा छाद्दा यहाँ कस्तो गाह्रो भएको छ। म नहुँदा त गर्छन् क्या यिनीहरूले फेरि काम, घर चाहिँ
मैले गरेको हो, अरूले त गरे गरे मेलाबाट आएर थकाइले सुते खान् दुब्ल्या।
फुर्किन्छ काले मोरो। हेर न, आमा नहुँदा त दुब्ला छ क्या हो, हेर
अनि अब टाइममा खाना दिने मान्छे छैन,
हेर दुब्ला छ, खर्ला कुलुक्क भएछ। के के खाए टाइममा खानन् होला।
के खाने हो? आफैले काम गर्नुपर्छ, आफैले पकाउने, आफैले खाने, खुवाउनु पऱ्यो। दाइले पनि नगर्ने, बुवाले पनि नगर्ने, अब मेला जानु पऱ्यो, काममा गर्नु पऱ्यो, यताउति जान्छन्। मैले के गर्ने? काम सबै घरको काम पनि गर्नु पऱ्यो, पढ्नु पनि पऱ्यो। अनि खुल्यो नि आफू चाहिँ उहाँ गएर 2 दिन भनेर बस्यो, गएको मान्छे एक हप्तासम्म हराउने।
क्याम्पस खुल्यो तेरो? ए
अनि
उहाँ दिदीले अझ बस बस भन्दै थिए। यहाँ हेर,
के पठाइदिएछ हो,
टन्नै तँलाई जाकेट स्वेटर त्यो जुत्ता कति लम्बरको लाग्थ्यो कि कति किने कि त्यसलाई थाहा छ।
गाह्रो भएको
उहाँ गङ्गेको कुरा छोड्दे,
दिदीले त। तिमीले त के माया गर्थ्यौ र दिदीले माया गर्छिन् के अरे नि मलाई।
गर्दिन गर्दिन मोरो। दिदीको कुरा सुन्निस् भने देखिस् भने छक पर्छस्। तँ जस्तो बोल्छ र दिदी सुन त यत्र यत्र लगाएको डल्ला देखिस् भने त एक दिन जालोस् नि यहाँ के के छ के के। ल त पानीले हाल्ने कि यहाँ पानी सकेछ पताल।
जाने हो दिदी घर। पानी हाल्यो अरे, पानीमा त छैन, खाएर सिक्यो।
हेर न तेल हाल्न हुँदैन यो। तेलले पानी सब गरेर तर्याएर राख्नु तेल हाल्न हुन्छ पछि। यहाँ यो स्याउ केरा चाहिँ काचाक कुचुक भएछ, भोलि गरौँला। जाकेटहरू पनि भोलि लगाइदिउँला।
अनि के खान्छौ त नि आमा?
खान्नै खान्न म त केही पनि खान्न। के खान्छ तामाङ कान्छी?
ढेँडो सेलाइसकेछ के अरे, खाने हो कि किन खाने हो?
चिसो ढेँडो चाहिँ कसले खान्छ? अनि तामाङ कान्छी सुता
जान्छु अब म।
ल सिटी साइला
आज यहीँ बस्न काकी के हो अब राति हुँदो? भोलि म काकालाई भनिदिउँला यहीँ बस्नु भयो भनेर। केही नि भन्नुहुन्न, यहीँ बस्नु आज।
डराउँछिन् क्या यिनी पनि। ल यसो गर कान्छा, त्यो नयाँ सिराक निकाल, हामी तामानी कान्छी र म यहाँ सुत्यौँ, यहाँ सुत्छौँ, तँ उता गएर सुत जा।
ल सुत्ने है त अब मलाई।
ल यो झोला पनि उता राख हिँड।
ल
ल तिमीहरूले सबै धन्दा गरेर ल बिहानै उठेर गर्छु। ल तँ जा उता सुत, हामी यतै सुतिदिन्छौँ। तन्जा पनि राम्ररी हाल्छ क्या, हाल्न त यसले गर्छ। तिम्रो झोला उता राख। ए
महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आदिव्याधिहरा नित्यं तुलसी त्वं नमोऽस्तु ते, तुलसी त्वं नमोऽस्तु ते। ॐ श्री तुलस्यै नमः नमः। ॐ श्री वृन्दायै नमः नमः। ॐ श्री हरिवल्लभाय नमः नमः। महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आदिव्याधिहरा नित्यं तुलसी त्वं नमोऽस्तु ते, तुलसी त्वं नमोऽस्तु ते। ॐ श्री तुलस्यै नमः नमः। ॐ श्री वृन्दायै नमः नमः। ॐ श्री हरिवल्लभाय नमः नमः। महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आदिव्याधिहरा नित्यं तुलसी त्वं नमोऽस्तु ते, तुलसी त्वं नमोऽस्तु ते।
गंगे, ओ गंगे।
हजुर।
अहिलेसम्म पुष्पा सकेको छैन होला है। मैले पूजा आजा सबै गरेर भ्याइसकेँ। के गर्नु र, बुहारी छ भनेर त मलाई कहिले जिन्दगी सुख नहुने भयो के। अहिलेसम्म केही गरेको छैन। अब पूजा आजा सके, चिया खानु पर्ने।
चिया पाक्दैछ मम्मी।
त्यो मुखले मात्रै पाक्ने हो कि साँच्चै पकाएर लिएर आएर दिने हो?
पाकिसक्यो, आउनु न। लिनु बाबु।
भाउजू, अनि खै त मम्मी खाना खान आइसेन त?
मामुलाई पेट दुखेको छ अरे, नखाने भनिस्यो।
अघिसम्म त ठिकै थियो नि त।
एकचोटि बोलाएर आयो भइगयो नि।
एकचोटि मात्रै होइन, मैले दुईचोटि बोलाइसकेँ, खान्न भन्नुहुन्छ।
तिम्रो मम्मी नै उस्तै हो क्या, कराइरहन्छ बुहारीलाई।
बुवा पनि खाने बेला कति किची गरेर।
को कस्ती रे, को कस्ती? मेरै कुरा हुन्छ है जहाँ भए। म यसो दायाँ बायाँ लाग्नु हुन्न, मेरै कुरा काटेर बसिरहेको हुन्छ। ल आइदिए, खाना आइन खाना आइन भनेर आफूले खानु पाउँदिनँ भनेर होला नि। म चाहिँ सन्चो नभएर खाना खान भन्दा पनि सुख छैन मलाई। यहीँ छ है खुर्सानी, नखाओस् भनेर होला नि। कस्तो चर्को।
बल्ल निले एक गाँस त चर्को त्यस्तै छ, पिरो त्यस्तै छ, सन्चो छैन खान्न भन्दाखेरि पनि जबरजस्ती बोलाइ बोलाइ खुवाउन थाली। कसरी खानु कि यस्तो खाना?
ए मामीले के भनिस् या, पकाएको त जस दिनु न, मिठै छ त, हामीले पनि त्यही खाइरहेछ, पिरो पनि छैन, नुन चर्को पनि छैन। खै तपाईँलाई छुट्टै पकाएर दिएको होइन?
अब मलाई चर्को भयो पिरो भयो भन्न नि नपाउनु, मलाई चर्को भएछ।
कसरी पिरो भयो? तपाईँलाई छुट्टै पकाएर दिएको छ र? ऊ बाबाले त्यही खानुभयो, दादाले त्यही खानुभयो।
यस्तो हुन्छ नि त, अब कसैलाई चर्को खाने पर्छ, कसैलाई अब कम खान्छन्, त्यही त हो नि। मम्मीलाई अब अलिक चर्कै भयो होला।
ल जेसुकै होस्, मलाई त मिठो छ। अलिकति भात थियो त्यो बुहारी मलाई।
धेरै नै चर्को भएको थियो र बुवा।
मिठो छ, एकदम ठिक छ। हामी सबैले खायौँ, बाबुले पनि खाछ, सानो बाबुले पनि खाइरहेछ। मिठो छ बेटा।
भाउजू मलाई नि अचार हालिदिनु त, कति मिठो छ।
भयो।
हजुरलाई राख्नु,
मलाई त पुग्यो, अब तिमी पनि बाबुलाई राखेर खाऊ न।
बाबुलाई खाना राख्नु।
हजुर मलाई खाना पर्दैन, पुग्छ, अचार चाहिँ हालिदिनु।
अचार खाने त अचार
मेरो पनि ध्यान कहाँ पुगेछ खेर अलिक चर्को भएको थियो।
छैन भाउजू, कहाँ चर्को हुनु, ठिकै छ त।
यस्तै हो जहिले पनि। सासु बुहारीको जात जहिले पनि जात जनाइहाल्ने हो भने।
होइन ठिकै छ नि बुवा, खाना खाइछ न। अब मम्मीलाई सन्चो नभएर पनि त कराउनु भयो होला नि त।
मिठो छ बुहारी, तिमी नि खाऊ ल खाना।
हस् हुन्छ।
हेलो, म घरमै छु। तिमीले किन मलाई बार बार फोन गरेर डिस्टर्ब गरेर? हाँ, तिमीले खोजेको के हो? भयो भयो पर्दैन, तिमी आउन, म आफै आउँछु। भन बरु कहाँ आउनुपर्छ? हुन्छ हुन्छ, म तिमीले भनेको ठाउँमै आउँछु।
हेर न कान्छी, घर कस्तो लाग्यो? यही घर हेर्न बोलाएको नि तिमीलाई यति हतार गरेर।
घर त एकदम राम्रो छ दिदी। कतिमा लिनुभएछ?
खै भिनाजुले त 2 करोड 50 लाख भन्नुहुन्थ्यो, त्योभन्दा बढी पर्यो कि जस्तो लाग्छ। कति पर्यो थाहै भएन मलाई त। भन्दा चाहिँ त्यही भन्नुभएको छ, थाहा छैन। जतिसुकै परोस् न, हामीलाई बस्न आनन्द, यत्रो ठुलो घरमा बस्न पाइएछ, त्यही खुसी छु।
यस्तो राम्रो ठाउँमा भिनाजुले राम्रो घर लिनुभएछ।
त्यही त। अनि
हजुरले बोलाएको बोलाइ गरेर कतिखेर देखाउनु भन्नु,
हो नि, हिजो सरेको, अनि तिमीलाई देखाउन पनि हतार भयो नि। बहिनी दिदी बहिनीलाई त देखाउन कति हतार हुँदो रहेछ नि, कुरै नगर न। अनि ज्वाइँ नानीहरू के छ?
सबै सन्चै हुनुहुन्छ।
ज्वाइँलाई त लिएर आए हुन्थ्यो नि त।
कहाँ हजुरले त्यो हतारले भन्नुभयो, कहाँ ज्वाइँलाई जाऊँ भन्नै भ्याइन नि, अफिस जानुभएको थियो। म त कस्तै देखाउने भएर यहाँ घर हेर्न आएको नि दिदी।
ए त्यही त है, ज्वाइँलाई पनि देखाउनु पाए भए अझ ज्वाइँले अझ कस्तो रहेछ घर भनेर ठ्याक्क भनिदिनु हुन्थ्यो कि।
ए भोलि पर्सि ल्याइहाल्छु नि दिदी आफ्नो दिदी घरमा पनि।
त्यही त, 2 करोड 50 लाखमा घर किन्ने हो है। तिमीले पनि घर किन्नुपर्छ कि अब त, कति भाडामा मात्रै बस्छौ?
के गर्ने दिदी, ज्वाइँ एउटाको कमाइ, हजुरको पो घरमा सबैले कमाउँछन्, कमाइ राम्रो छ, सबैले हजुरले भनेको मान्छन् र घर किन्नु। हाम्रो त ज्वाइँको कमाइले खानु कि भाडा तिर्नु कि त्यही त धौधौ छ, कहाँबाट घर किन्नु दिदी?
अँ त्यो त हो, मैले जस्तै हाता लिनुपर्छ के लोग्नेलाई, भएको पैसा जति सबै कुम्ल्याउने अनि त्यहाँबाट बिस्तारै जम्मा गर्दै गएर घर किन्ने वातावरण मिलाउनु पर्छ,
म त त्यस्तो गर्न सक्दिनँ दिदी। सरकारी जागिरको कति आउँछ र तलब, त्यसले बच्चा पढाउनु पऱ्यो, खान पऱ्यो, भाडा तिर्नु पऱ्यो, कसरी लुकाउन पुग्छ र दिदी?
गर्नुपर्छ। ए म त कति लुकाउँछु, लुकाएर टक्क राखेको हुन्छु। म त सबैलाई हातमा लिएको छु, त्यस्तो छ। ए लोग्ने त मेरो हातैमा नाच्दिने,
म त सक्दिनँ दिदी यस्तो गर्न।
गर्नुपर्छ, सिक्नुपर्छ।
दिदी यो पनि सुनकै, यो कति राम्रो, कति तोलाको बनाउनु भयो दिदी?
सुनकै हो नि, तेरो भिनाजुलाई त मैले नक्कली बनाएको छु, कहाँबाट ल्याइची पैसा भन्नुहुन्छ भनेर मैले त नक्कली हो भनिदिएछु, तर सुनकै बनाएको। कस्तो छ, राम्रो छ नि?
एकदम राम्रो छ दिदी।
त्यही त, यस्ता त कति बनाएको छु कति बनाएको छु, थाहै छैन तेरो भिनाजुलाई। बेला बेलामा
हजुर बिना त सोझो हो कि, जे कुरा पनि पत्ता हुन्छ दिदीको।
सोझो त साह्रै सोझो कि कुरै नगर न, थाहै छैन। मैले जति गहना बनाएर राखे पनि थाहै पाउने होइन। सोझो पनि यति सोझो कि साँझ अफिस सकेपछि टुरुक्कै घरभित्र आएर मेरै अगाडि बस्ने हो भने दायाँ बायाँ केही छैन कि, साह्रै सोझो। ओहो, हुन त मै राम्री पो भएर हो कि थाहा छैन है फेरि। अनि हेर न, बोल्तिर बोल्तिरकाले पनि बुहारीभन्दा सासू कति तरुनी भनेर तल माथिबाट यसरी हेरे हुन्छन् भने के भयो होला?
हजुर राम्री त हुनुहुन्छ नि। ए साँच्चै दिदी बुहारी भन्दा पो याद आयो, छोरा बुहारी कहाँ गयो दिदी?
हेत्तेरिका, यस्तो रमाइलो मिठो गफ गरे बेला त्यो कुलङ्गार्नीको किन नाम लिएको के? छोरो त कतै गयो होला डुल्न, अब त्यसको केही काम छैन, डुलुवा हो। त्यो बुहारी अब यत्रो घरदेखि त्यही कोठा कोठा के के छ भन्दै खोज्दै घर हेर्दै बसिहोली नि, रातो माटो लिपेको ठाउँ बसेकी मान्छे यत्रो घर देखेपछि त त्यसको त कुरै नगर न। ओहो, त्यसका कुरा गरी साध्य पनि छैन। यति मिठो गफ गरे बेला त्यो अलक्षिणीको कुरा गर्ने पनि होइन के। म त मनै पर्दैन त्यसको त कुरै नगर। त्यो कुरा गर्ने हो भने त्यसको यहाँ तिमी पनि नआऊ, मलाई मनै परेको छैन त्यो आइमाईको।
हुन्छ दिदी हुन्छ, अबदेखि गर्दिनँ।
हो, यो हो नि कुरा त, त्यसको कुरा गर्ने होइन कि।
ल।
कान्छा,
हजुर दाइ, केही नि भएको छैन दाइ।
के भयो तँलाई? अनि मुहार पनि कालो देख्छु म त, के भएको छ क्या हो तँलाई?
छैन, केही नि भएको छैन, यतिकै बसिरहेको।
के भएको छ भने भने, म पनि तेरो दाइ हो फेरि।
छैन दाइ, भएको भए भनिहाल्थेँ, किन र?
तेरो मुहारै त्यस्तो देखिरहेको छु क्या मैले।
होइन दाइ, केही नि भएको छैन।
अनि अफिस जाँदैनस्?
आज जानु होला दाइ,
जान्न रे? किन जान्न?
यतिको मुड छैन दाइ आज जानलाई, त्यो भएर म जाँदिनँ।
मोड छैन रे, आफूलाई काम नपाएर कस्तो जात्रा भएको छ, त्यो जागिर पनि चिप्लिन्छ फेरि। त्यस्तो राम्रो जागिर किन छोड्नु पर्ने? आफू नपढेर यहाँ यस्तो दुःख पाएर यस्तो भइरहेछ, ऊ यस्तो राम्रो जागिर जान्न भन्छ। विचार गरे, विचार गर, बेलामा विचार गर, मैले जस्तै दुःख पाउलास् फेरि। ल ल, बेलामा ख्याल गरेस्, म त गएँ।